वर्षौंदेखि लिखित र ट्रायल पास गरेर सवारी चालक अनुमति पत्र लाइसेन्सको पर्खाइमा बसेका 24 लाख नागरिकलाई समयमा लाइसेन्स उपलब्ध गराउन नसकेर लाचार बनेको सरकारले फेरि इम्बोस्ड नम्बर प्लेट जडानको अर्को झन्झट थपिदिएको छ। सर्वसाधारणलाई जबरजस्ती किन लगाइँदैछ embossed number plate? Embossed number plate किन र कसरी बाध्यकारी बनाइँदैछ भनेर बुझ्न 9 वर्ष अघि फर्कनु पर्ने हुन्छ। 9 वर्ष अघि आवश्यक पूर्वाधार बिनै कमिसनको चक्करमा भित्र्याइएको एम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने योजनाभित्र 5.5 अर्बको खेलो फड्को लुकेको छ। यसका लागि सरकारले एक बङ्गलादेशी र एक अमेरिकी कम्पनीलाई छनौट गरेको छ। अर्थात् यो ठेक्का बङ्गलादेशको टाइगर IT र अमेरिकी कम्पनी डेकाटुरले संयुक्त रूपमा पाएका छन्। तर उनीहरूका नेपाली एजेन्ट को हुन् भन्ने यकिन नभए पनि लोकल एजेन्टका रूपमा काम गर्ने डेल्टा कोर प्रालीले 17 करोड रुपैयाँ बुझेको तथ्य बाहिर आएको छ। सरकार र राष्ट्रपति कार्यालयसँग निकट रहेका व्यक्तिहरूको समेत यसमा संलग्नता रहेको आशंका छ। फलस्वरूप अकुत कमिसनको लोभमा यो आयोजना अव्यवहारिक हुँदाहुँदै पनि सरकार सञ्चालकहरू यसकै पछाडि दौडिएको आरोप लाग्दै आएको छ। यो खेलमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार सुनिल थापाका छोरा र परराष्ट्र मन्त्री एवं देउबा पत्नी आर्जु राणाका भाइ भूषण राणा लागि परेको आरोप लागेको छ। विगतदेखि नै विवादित बन्दै आएको एम्बोस्ड नम्बर प्लेट लागू गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा यसअघि नै मुद्दा परिसकेको छ। पटक पटक पेशी चढ्दै आएको यो विषय सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। सरोकारवाला र विज्ञहरू यो विवादास्पद बनेको झन्डै 5.5 अर्बको इम्बोस्ड नम्बर प्लेट परियोजना अनियमितता र कमिसनसँग जोडिएको बताउँछन्।
यो इम्बोस्टको आवरणमा नेपालको सार्वभौम नेपाल र तमाम नेपालीहरूको भाग्य र भविष्यलाई आम्बुस्टमा हाल्ने काम भयो।
एम्बोस्टमा हाल्ने काम,
इम्बोस्ट होइन कि आम्बुस्टमा हाल्ने। इम्बोस्टको शाब्दिक अर्थ भनेको केही कुरालाई फुल्याउनु, त्यो भएको कुरालाई अरू बढी चम्काउनु र त्यसलाई अरू बढी प्रस्ट्याउनु हो, इनर्जाइज गर्नु हो।
इनर्जाइज गर्ने,
र इम्बोस्टको आरम्भ गर्ने पहिलो देश नै नेपाल हो। त्यसलाई आरम्भ कलाकार अर्निकोले गर्नुभएको थियो।
यातायात व्यवस्था विभागको रेकर्ड अनुसार हाल देशभर करिब 58 लाख सवारी साधन छन्। सम्झौता अनुसार 5 वर्षभित्र अर्थात् 2078 सम्ममा 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने सरकारको लक्ष्य थियो। तर हालसम्म केवल 63,289 सवारी साधनले मात्रै एम्बोस्ड नम्बर प्लेट जडान गरेका छन्, जुन लक्ष्यको 2.5% मात्रै हो। अहिले फेरि बिचौलिया र कमिसन खोरको इसारामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आवश्यक पूर्वाधार र तयारी बिनै इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्ने उर्दी लगाएपछि नागरिक स्तरबाट चर्को विरोध भइरहेको छ। यसले अनावश्यक शास्ति दिने भन्दै नागरिक स्तरबाट आन्दोलनकै तयारी भइरहेको छ।
यो बेफाइदा त बेफाइदा छ। एक त अब नेपालीको नामबाट राख्न नभइकन इङ्ग्लिसको अक्षरबाट राख्नु परेको छ नि त। त्यो नेपाली भनेर चिन्न पाउँदैन क्या यो इङ्ग्लिसबाट। त्यो भएर यो चाहिँ मलाई चाहिँ ठिक लागेन।
मूल्यभार पनि बढी छ। अब खासमा अब गराउने नै हो भने चाहिँ नेपाली पनि चाहियो, त्यो इम्बोस्ट नम्बर पनि भयो भने ठिक छ भन्न चाहिँ अब हराउँदा यताउता हुँदा जुन व्यक्ति हो त्यसैको लागि चाहिँ राम्रो हो भन्ने छ होइन। अब त्यसो त हामीले नेपाल सरकारलाई यो हिँडे बापतको कर पनि तिरिरहेको छ, रिन्यू गरिरहेको छ, त्यसले गर्दा खासै असर पर्छ जस्तो चाहिँ लाग्दैन।
सधैँ महँगी र कमिसनखोरको जाँतोमा पिसिँदै आएका सर्वसाधारण नागरिक अहिले एम्बोस्ड नम्बर प्लेटको भारले थप थिच्ने अवस्थामा पुगेका छन्। बढीमा 500 रुपैयाँसम्ममा बन्ने नम्बर प्लेटको सट्टा सरकारले तोकेको शुल्क अत्याधिक महँगो भएको भन्दै आलोचना पनि भइरहेको छ। मोटरसाइकल जस्ता दुई पाङ्ग्रे सवारी साधनका लागि 2500 रुपैयाँ, तीन पाङ्ग्रे सवारी साधनका लागि 2900 रुपैयाँ तोकिएको छ। चार पाङ्ग्रे साना तथा मझौला सवारी साधनका लागि 3200 रुपैयाँ र ठुला मालवाहक सवारी साधनका लागि 3600 रुपैयाँ कायम गरिएको छ, जुन सामान्यत अत्याधिक महँगो हो। एउटै कम्पनीलाई एकलौटी ठेक्का दिएर नागरिकलाई जबरजस्ती महँगो शुल्क तिर्न बाध्य पार्नु गलत भएको सरकारवालाहरूको भनाइ छ। यति महँगो भएर पनि इम्बोस्ड नम्बर प्लेटको गुणस्तरमाथि गम्भीर प्रश्न उठेको छ। जडान गरिएका प्लेटहरू छोटो समयमै खुइलिने र अक्षर मेटिने गरेको गुनासो सवारी चालकहरूले गरिरहेका छन्।
अब यो इम्बोस नम्बरको बारेमा चाहिँ मैले देखेको चाहिँ पुरानै नम्बर ठिक हो जस्तो राम्रो लाग्छ। लुक्समा नि राम्रो छ, मान्छेले यसो हेर्दा नि यो अलि त काहीँ समातिहाल्यो भने पनि तपाईँको नम्बर पत्ता लगाउन नै एकदम गाह्रो छ क्या। यो पहिलेकै नम्बर राम्रो जस्तो लाग्छ मलाई चाहिँ, राम्रो पनि छ हेर्दाखेरि नि। अब नाम त्यो भयो, अर्को प्लस अब नम्बर प्लेट लेख्न पऱ्यो भने अब हामीले गाडी किन्यौँ, भर्खर किन्ने गाडी अब 3 वर्षसम्म नाम लेख्न पालो आउँदैन।
नागरिक स्तरबाट विभिन्न प्रश्नहरू उठेका छन्। इम्बोस्ड नम्बर प्लेट किन यति धेरै महँगो, गुणस्तर किन कमजोर र आवश्यक पूर्वाधार नै नभएको अवस्थामा अहिले नै जडान गरेर के फाइदा हुन्छ? यस्ता थुप्रै प्रश्नसँगै यसलाई अनिवार्य गर्न किन हतारो गरिएको भन्ने मूल प्रश्न झनै गम्भीर छ। आवश्यक पूर्वाधारको अभाव र सरकारी तयारी फितलो देखिँदा तत्कालै यो योजना लागू हुने देखिँदैन। सर्वसाधारणले तत्काल इम्बोस्ड नम्बर जडान गर्न सक्ने अवस्था छैन। आलोचकहरूले पहिला सरकारी सवारी साधनमा अनिवार्य गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। यो कदम अर्बौंको कमिसनको लोभमा नेपाली जनतालाई लुटेर विदेशी कम्पनीलाई पोस्ने र अङ्ग्रेजी भाषा लादेर देवनागरी लिपिलाई विस्थापित गर्ने षड्यन्त्र समेत भएको कतिपयको आरोप छ।
अब अहिले आएर पनि फेरि यो अनिवार्य रूपमा गर्नुपर्छ भनेर जुन कुरा उठेको छ, यसले त भाषामाथि त ठुलो प्रहार हो यो। किन भन्दा देख्दाखेरि हेर्दाखेरि अङ्क मात्रैको कुरा छ। अहिले यहाँ कस्तो पनि छ भन्दाखेरि अब 1 2 3 4 नेपालीमा 100सम्म गन्न र भन्न नसक्ने, लेख्न त परै जाओस्, गन्न र भन्न नसक्ने अवस्था आइसक्यो हाम्रो बच्चाहरूले। हाम्रो बच्चा के अब ठुलै मान्छेले पनि नेपालीले पनि भन्न नसक्ने अवस्था आइसकेको छ। यस्तो बेलामा यसलाई निमिट्यान नै पारेर यो राख्नै हुन्न भन्ने किसिमको कुरा त सरासर गलत हो भन्ने लाग्छ मलाई चाहिँ, यो गर्नै हुन्न।
मङ्गलबार यातायात व्यवस्था विभागले एक विज्ञप्ति जारी गर्दै आगामी असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान नगरेका सवारी साधनलाई तत्काल कुनै दण्ड जरिवाना नगरिने स्पष्ट पारेको छ। साथै विभागले इम्बोस्ड नम्बर प्लेटको गुणस्तर र डाटा सुरक्षाबारे फैलिएको हल्लाहरू गलत र भ्रामक भएको दावी गरेको छ। अनिवार्य जडान गर्नुपर्ने निर्णयबाट पछि हट्दै सवारी धनीलाई आफूलाई अनुकूल भएको समयमा स्वस्फूर्त रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न विभागले भनेको छ। यद्यपि सरकारले इम्बोस्ड नम्बर प्लेटका विषयमा विभिन्न हल्ला फैलिएको दावी गरे पनि यसभित्र लुकेको उद्देश्य र चासो अझै पनि शङ्काकै घेरामा छ। यो केवल एउटा नम्बर प्लेटको विषय मात्र होइन, यो नीतिगत भ्रष्टाचार र राष्ट्रिय पहिचानमाथिको प्रहारको ज्वलन्त उदाहरण हो। 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना 9 वर्षसम्म पनि कार्यान्वयन हुन नसक्नुको पछाडि ठूलो अनियमितता र कमिसनको खेल नै प्रमुख कारण रहेको स्पष्ट देखिन्छ।